नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् अपराध गर्ने जो कसैलाई पनि कानुनको दायराभित्र ल्याउनु पर्ने गृहमन्त्री रमेश लेखकको भनाई, विशेषलाई उन्मुक्ति दिने सानो ठुलो भनेर विभेद गर्ने काम नगर्न निर्देशन, नागरिकले प्राप्त गर्ने सबै सेवाहरूलाई सहज रूपमा प्रवाह गर्नुपर्नेमा जोड। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। सुशासनका साथै सभ्य समाज निर्माण गर्न भ्रष्टाचारलाई निर्मूल पार्नुपर्ने उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। प्रविधिको विकाससँगै भ्रष्टाचारको स्वरूप पनि जटिल बन्दै गएको अवस्थामा यसका विरुद्ध राज्य थप सक्रिय हुन आवश्यक रहेको धारणा। बीआरआईका सन्दर्भमा ऋण स्वीकार नगर्ने पार्टीको धारणा कायम रहेको नेपाली कंग्रेसको निष्कर्ष। चीनमा मात्र नभई अन्य राष्ट्रहरूसँग पनि ऋण नभई अनुदानसहितको शर्तमा मात्रै आयोजनाहरू अघि बढाउनु पर्नेमा जोड। बीआरआईका विषयमा चीनसँग सरकारले गरेको सहमतिहरू अनुदानमा नै अगाडि बढ्ने कंग्रेसको विश्वास। सरकारले समयमा नै प्रतिनिधि सभाको अधिवेशन आह्वान नगरे विशेष अधिवेशनको माग गर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। आवश्यक परे संसदको विशेष अधिवेशनबाट सङ्घर्षको घोषणा गर्ने र सडकमा लाखौं जनतासँग मिलेर प्रतिक्रियावादी विरुद्ध लड्ने उल्लेख। सरकारमा रहेका दलका नेताहरूको हातमा राजनीति नरहेको र उनीहरूको राजनीति बिचौलिया र दलालहरूको हातमा छ भन्ने प्रष्ट देखिएको प्रचण्डको आरोप। अन्तर्राष्ट्रिय समाचारमा देश छाडेर भागेका सिरियाका राष्ट्रपति बसर अल असद रुसको शरणमा। विद्रोही समूह हया तहरिर अल साम राजधानी दमास्कस प्रवेश गरेसँगै मस्को पुग्नुभएका राष्ट्रपति असदलाई शरण दिएको रुसी सञ्चार माध्यमहरूद्वारा पुष्टि। राष्ट्रपति असदको सत्ताच्युतपछि लेबनान र जोर्डानका सिरियालीहरू पुनः सिरियामा प्रवेश गर्न थाले। र खेल समाचारमा अन्तर्राष्ट्रिय आमन्त्रण मास्टर्स एथलेटिक्स प्रतियोगितामा पदक जित्न सफल खेलाडीहरूलाई सम्मान गरियो। प्रयास मञ्च नेपालको आयोजनामा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी लगायतको उपस्थितिमा खेलाडीहरू सम्मानित। लाइफ टाइम अचिभमेन्ट अवार्डबाट बुद्धवीर लामा सम्मानित। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स।
सानो पाइला सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा बयानका लागि रवि लामिछानेलाई पर्सा पुर्याइयो। सिमरामा समर्थकहरूद्वारा नाराबाजी सहित प्रदर्शन। प्रधानमन्त्रीको चीन भ्रमणमा भएको सम्झौताले अनुदान लिने बाटो बन्द नगरेको नेपाली कंग्रेसको निष्कर्ष। बीआरआई अन्तर्गत ऋण नभई अनुदान लिनुपर्ने पार्टीको धारणा कायमै रहेको उल्लेख। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल र अमेरिकी सहायक विदेश मन्त्री डोनाल्डो बीच भेटवार्ता। नेपालमा थप आर्थिक सहयोग गर्ने पक्षमा अमेरिका रहेको लुको भनाई। देश छाडेर भागेका सिरियाका राष्ट्रपति बशर अल असद रुसको शरणमा। 14 वर्षको द्वन्द्वपछि जनताको जित भएको विद्रोही समूहको घोषणा। र अन्तर्राष्ट्रिय आमन्त्रण मास्टर्स एथलेटिक्स प्रतियोगितामा पदक जित्न सफल खेलाडीलाई प्रयास मञ्च नेपालको सम्मान। बुद्धवीर लामालाई लाइफ टाइम एचिभमेन्ट अवार्ड प्रदान।
सरोकार प्राईम न्युज अब विस्तारमा।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले समयमा नै प्रतिनिधि सभाको अधिवेशन आह्वान नगरे विशेष अधिवेशनको माग गर्ने बताउनु भएको छ। राष्ट्रिय कर्मचारी महासंघको 18औं स्थापना दिवसको अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रचण्डले सरकारले तत्काल प्रतिनिधि सभाको अधिवेशन आह्वान नगर्ने सूचना आफूले पाएको भन्दै समयमा नै अधिवेशन आह्वान नभए विशेष अधिवेशनको माग गर्ने बताउनु भएको हो। उहाँले जरुरी परे संसदको विशेष अधिवेशनबाट संघर्षको घोषणा गर्ने र सडकमा लाखौं जनतासँग मिलेर प्रतिक्रियावादी विरुद्ध लड्ने बताउनुभयो। सुशासनलाई उच्च प्राथमिकता दिएर भ्रष्टाचारमा संलग्न जो कोहीलाई कारवाही गर्ने प्रक्रियाको थालनी गरेकै कारण आफ्नो नेतृत्वको सरकारलाई हटाइएको उहाँले बताउनुभयो। प्रचण्डले अहिले सरकारमा रहेका दलका नेताहरूको हातमा राजनीति नरहेको र उनीहरूको राजनीति बिचौलिया र दलालहरूको हातमा छ भन्ने प्रश्न देखिएको आरोप लगाउनुभयो। बिचौलियाहरूले घुमाएर अहिलेको सरकारमा रहेका नेताहरूलाई रातारात उठबस गराएको उहाँले बताउनुभयो। उहाँले बिचौलियाहरूले संख्याको तागत देखाएको भन्दै आफूहरूले जनताको तागत देखाउने उल्लेख गर्नुभयो।
सुशासनलाई उच्च प्राथमिकता दिएर भ्रष्टाचारमा संलग्न जो कोही भए पनि उसमाथि कारवाही गर्ने प्रक्रियाको थालनी गरियो र त्यो नै आम नेपाली जनताको लागि आम अराजकताको अन्त्य गर्ने र देशमा स्थिति कायम गर्नको लागि महत्त्वपूर्ण कदमको रूपमा थियो। सुशासन, न्याय र समृद्धिका पक्षमा त्यो वर्गलाई असह्य हुनु नै थियो, भयो।
असह्य भएकै हुनाले तिनीहरूले रातारात अनेक षड्यन्त्र प्रपञ्च गरे र हामीलाई सरकारबाट बाहिर आउनुपर्ने परिस्थिति उनीहरूले बनाए। बडो अप्राकृतिक तरिकाले, तपाईहरुलाई थाहा छ, र बडो अलोकतान्त्रिक तरिकाले, र मैले भन्ने गरेको छु असंवैधानिक पनि, उनीहरूको त्यो कदम संवैधानिक पनि छैन, लोकतान्त्रिक पनि छैन, नैतिक पनि छैन, अनैतिक छ। अहिले जो सरकारमा भएका राजनीतिक दलका नेता छन् तिनको हातमा राजनीति छैन, उनीहरूको राजनीति बिचौलिया र दलालहरूको हातमा छ भन्ने कुरा प्रष्टै देखिएको छ। उनीहरू त खालि मुखौटा मात्रै हुन्, बिचौलियाहरूले घुमाएर, बिचौलियाहरूले आफ्नो घरमा रातका अँध्यारामा लगेर नेताहरूलाई उठबस गराएर हामीले भनेको माने तिमीहरूलाई यहाँ राख्छौँ नत्र राख्दैनौँ भनेर गरिएका मुखौटाहरूभन्दा बाहेक केही पनि देखिएन। नेताहरू जो अहिले सरकारमा छन् आफूले गरेका विगतका केही कमीहरूको पनि आत्मसमीक्षा गर्दै अब उनीहरूले त प्रतिक्रियावादीहरूले, दलाल र बिचौलियाहरूले आफ्नो तागत देखाए, सङ्ख्याको तागत। अब हामीले जनताको तागत फेरि एकचोटि देखाउनु पर्ने भयो। माओवादीको नेतृत्व सिद्धियो अब भनेर माओवादीलाई फेरि एकचोटि विभाजन गर्न सकिन्छ कि भनेर धुलो पिठो पार्ने माओवादीलाई भनेर षड्यन्त्र ठुलै थियो। म अहिले सबै कथा भन्न सम्भव देख्दिनँ, सायद आवश्यक पनि छैन, तपाईहरुले इसारामा नै बुझ्नुहोला। अत्याचार नगरेको भए पनि त्यति नै बेला गणतन्त्र आउन नआउन पनि सक्थ्यो। हाम्रो सकारात्मक पहल र ज्ञानेन्द्रहरूको नकारात्मक क्रियाकलापको योगफल नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले माग गरेछ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, तर त्यहाँ ल्याएर राखिदिएको छ बुर्जुवाको जस्तो शासकीय स्वरूप अनि बुर्जुवाकै निर्वाचन प्रणाली गर्दा भाङ्राको टोपीमा गुएलाको फुल राखे जस्तो भएको छ। त्यसो भएर यो गतिहीन भएको छ र अनि प्रतिक्रियावादी र प्रतिगमनकारी दलाल पुँजीपति र दलाल बिचौलियाहरूले चाहिँ यो गति लिएन भनेर अनि संविधानकै विरुद्ध प्रहार गर्ने कोसिस पनि गरिराखेका छन्। त्यसकारण कमरेडहरू, यो समय हो हामीले एकचोटि फेरि अठोट लिने। तपाईँ कर्मचारी साथीहरूले आफ्नो मौलिक पहिचान, माओवादीको पहिचान देखिनु पर्यो कर्मचारी सङ्गठनमा पनि। यो सरकारले प्रतिनिधि सभा सकेसम्म धकेल्न बल गर्दैछ भन्ने हामीलाई सूचना प्राप्त छ। हामीले जरुरी पर्यो भने विशेष अधिवेशन बोलाएर सङ्घर्षको सुरुवात सदनबाट गरिनेछ, एजेन्डा सेट चाहिँ सदनबाट गरिनेछ र ती एजेन्डाको आधारमा सडकमा लाखौँ जनतासँग मिलेर प्रतिक्रियावादीहरूका तमाम षड्यन्त्रहरूलाई चकनाचुर पार्न सक्ने तागत हामीसँग छ।
प्रचण्डले माओवादीको सकारात्मक पहल र ज्ञानेन्द्र शाहको नकारात्मक क्रियाकलापले मुलुकमा गणतन्त्र सम्भव भएको धारणा राख्नुभयो। त्यस्तै उहाँले अहिलेको शासकीय स्वरूप र निर्वाचन प्रणाली देशका लागि हितकर नभएकाले परिवर्तन गर्नुपर्नेमा जोड दिनुभयो। गृहमन्त्री रमेश लेखकले अपराध गर्ने जोसुकैलाई पनि कानूनको दायराभित्र ल्याउने बताउनु भएको छ। सोमबार सुर्खेतको वीरेन्द्रनगरमा कर्णाली प्रदेश स्तरीय सुरक्षा गोष्ठीको उद्घाटन गर्दै मन्त्री लेखकले विशेषलाई उन्मुक्ति दिने, सानो ठूलो भनेर विभेद गर्ने काम नगर्ने निर्देशन दिँदै अपराध गर्ने जोसुकैलाई पनि कानूनको दायराभित्र ल्याउनु पर्ने बताउनु भएको हो। शान्ति सुरक्षा सुदृढ गर्न कुनै पनि सम्झौता नगर्न माताहतका निकायलाई उहाँले निर्देशन समेत दिनुभयो। अहिलेको सरकार केही मानिसहरूलाई मन्त्री बनाउन र सरकार बनाउनका लागि मात्र बनेको नभई विशेष परिस्थितिलाई सम्बोधन गर्न ठूला दुई दल एक ठाउँमा उभिनु परेको उहाँले बताउनुभयो।
कानुनको दायराभित्र अपराध गर्ने सबै मानिस आउनुपर्छ। त्यसमा कुनै सानो ठुलो भनेर विभेद गर्ने, कसैलाई विशेष उन्मुक्ति दिने, कसैलाई त्यतिकै दुःख दिने कुरा हुन सक्दैन, गर्नु हुँदैन। त्यसकारण कानुनको शासनको स्थापना आवश्यक छ। गर्नु भनेको मुलुक कति ज्यादा अस्थिरताबाट गुज्रियो भन्ने कुराको इतिहास हो। त्यसकारण यो संविधानलाई असफल गर्ने हामीलाई छुट छैन। त्यसकारण संविधानको सुरक्षा, यो व्यवस्थाको सुरक्षाका निमित्त हामी उभिएको हो। तदनुरूप हाम्रा गतिविधिहरू केन्द्रित हुनुपर्छ भन्नका लागि मैले यति कुरा निवेदन गरेको।
दुईटा डी अरू हुनै पर्छ, होइन भने डेमोक्रेसीको डी दीर्घजीवी हुँदैन। एउटा डिसिप्लिनको डी हो, लोकतन्त्रभित्र अनुशासन हुनुपर्छ, विधिको शासन हुनुपर्छ। अर्को डेलिभरीको डी हो, डिस्ट्रिब्युसनको डी हो। लोकतन्त्रमा वितरण हुनुपर्छ, सेवा प्रवाह हुनुपर्छ। सेवा भनेको नागरिकले प्राप्त गर्ने सबै सेवाहरू हो। अवसरको वितरण, सम्भावनाको वितरण, अर्थको वितरण, यी सबै वितरणहरू पर्छन्। त्यसकारण सेवा प्रवाहमा नागरिकलाई विशेष सुविधा दिने गरेर जानुपर्छ। या सरकारका नाममा सरकार बनाउनका लागि बनेको सरकार होइन, त्यसरी बनेको समीकरण होइन। हाम्रा के आधारभूत उद्देश्य छन्। सरकारको निरन्तरको अस्थिरताले मुलुकमा जुन अन्यल सिर्जना गर्यो, राजनीतिमा जुन अस्पष्टता सिर्जना गर्यो र जनतामा जुन चिन्ता व्याप्त भयो, सरकारको स्थिरताको मुद्दाका साथ हामी एक ठाउँमा पुगेको।
गृहमन्त्री लेखकले अहिलेको संविधानलाई असफल गर्ने छुट कसैलाई नरहेको उल्लेख गर्नुभयो। उहाँले नागरिकले प्राप्त गर्ने सबै सेवाहरूलाई सहज रूपमा प्रवाह गर्नुपर्नेमा जोड दिनुभयो।
नेपाली कंग्रेसले बीआरआईका सन्दर्भमा ऋण स्वीकार नगर्ने पार्टीको धारणा कायमै रहेको जनाएको छ। पार्टी सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा सोमबार बसेको कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले बीआरआईलाई ऋण नभई अनुदानमा अघि बढाउनुपर्ने भन्दै त्यसैका आधारमा परियोजना अघि बढाउनुपर्ने निष्कर्ष निकालेको प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। उहाँले चीन मात्र नभई अन्य राष्ट्रहरूसँग पनि ऋण नभई अनुदान सहितको शर्तमा मात्रै आयोजनाहरू अघि बढाउनु पर्नेमा बैठकले जोड गरेको जिकिर गर्नुभयो। बीआरआईका विषयमा चीनसँग सरकारले गरेको सहमतिहरू अनुदानमा नै अघि बढ्ने विश्वास रहेको पनि महतले बताउनुभयो। बैठकले भातृ संगठनहरूको अधिवेशन चैत्रभित्र गर्न निर्देशन दिएको छ भने तरुण दल र किसान संघले अधिवेशनको काम अगाडि बढाइसकेको अवस्थामा अधिवेशन सम्पन्न गर्नका लागि विधानमा व्यवस्था भएका केही विषय परिमार्जन सहित पारित गरेको पनि उहाँले बताउनुभयो।
कोषाध्यक्षमा उमेश श्रेष्ठज्यूलाई जुन हाम्रो पार्टी सभापतिले विधान बमोजिम प्रस्तावित गर्नुभएको थियो, त्यो प्रस्तावलाई अनुमोदन गर्यो। दोस्रो, गण्डकी प्रदेश सभामा विमला गौचनजीको असामयिक निधन जुन भयो, त्यसमा एक मिनट मौन धारण गरेर श्रद्धासुमन पार्टीले व्यक्त गर्यो, कार्य सम्पादन समितिले। र साथै त्यो रिक्त पदमा जुन निर्वाचन आयोगले निर्देशन गरे बमोजिम त्यो पदलाई पूर्ति गर्न, समानुपातिक सूचीको पदलाई पूर्ति गर्नको लागि जुन लेखेर आएको छ त्यो ठाउँमा सुनिताजी, यो चाहिँ स्याङ्जाबाट हुनुहुन्छ, उहाँलाई त्यो क्रमसङ्ख्याको आधारमा उहाँकै क्रम आउँथ्यो, उहाँलाई प्रस्ताव गरेर पठाउने विषयलाई अनुमोदन गर्यो। तेस्रो विषय, हाम्रो भातृ सङ्गठनहरूको अधिवेशन चैत्रभित्र गर्न पार्टीले निर्देशन गरिसकेका छ र त्यसमा तरुण दल र किसान सङ्घले काम अगाडि बढाइराखेको छ र जसमा विधानलाई पनि परिमार्जित गर्ने जुन प्रस्ताव थियो त्यसलाई परिमार्जनसहित पास गर्ने निर्णय गर्यो, जसले गर्दाखेरि उहाँहरूले चाहिँ तत्कालै अधिवेशनको प्रक्रियालाई अगाडि बढाउन सक्नुहोस्, त्यो हिसाबले यो पारित भएको छ। अर्को विषय जुन छलफलमा आयो त्यो भनेको बीआरआईको विषय। बीआरआईको सन्दर्भमा पार्टीको कार्य सम्पादन समितिले पहिला नै यो समझदारी हुनुभन्दा अगाडि नै अनुदान स्वीकार गर्ने, अहिले ऋण स्वीकार नगर्ने जुन चाहिँ निर्णय हाम्रो पार्टीले गरेको थियो, त्यसै बमोजिम चीनबाट आएको जुन एउटा प्रारम्भिक प्रस्ताव थियो त्यसमा सरकारले छलफल गर्यो। त्यसमा हाम्रो पार्टीको तर्फबाट पनि हाम्रो भनाइहरू चाहिँ हामीले राख्यौँ र हाम्रो भनाइ अनुरूप नै सरकारले त्यो प्रस्तावलाई चिनिया सरकार समक्ष प्रधानमन्त्रीको चीन भ्रमणमा प्रस्तुत गर्यो, यो अनुदान सहयोग लिने कुरालाई प्रस्तुत गर्यो र त्यो जुन कार्यान्वयन समझदारी, फ्रेमवर्क समझदारी भएको छ, त्यो समझदारीमा हाम्रो राष्ट्रिय आवश्यकता, हित र अनुकूलताका विषयवस्तुहरूलाई मात्रै समावेश गर्ने गरेर त्यो विषयवस्तुहरू अगाडि बढ्यो। तर त्यसमा ग्रान्ट फाइनान्सिङ नभएर एड फाइनान्सिङ आयो भन्ने विषयवस्तु जुन चाहिँ सार्वजनिक रूपमा चर्चा भएको छ, त्यो एड फाइनान्सिङ मा ग्रान्ट स्वाभाविक रूपमा पर्ने भइहाल्यो। त्यस हुनाले आउने दिनमा जुन परियोजना सम्झौता हुन्छ, 10वटा सूची त्यो फ्रेमवर्क समझदारीमा पनि उल्लेख छ। ती सूचीमा रहेका परियोजनाहरूको सम्झौता गर्दा अनुदानका आधारमा मात्रै सम्झौता गर्ने, जुनमा चीन सरकारले अनुदान दिन तयार हुन्छ, ती आयोजनाहरू अगाडि बढ्छ। त्यसै अनुसार चाहिँ जानुपर्छ र हाम्रो अहिले पनि भनाइ अनुदान सहयोग मात्रै लिने हो र त्यो चीन सरकारको सवालमा मात्रै होइन, आउने दिनमा यो चाहिँ द्विपक्षीय सरकार सरकारबाट प्राप्त हुने ऋणको अनेकौँ शर्तहरू भएको हुनाले त्यस्ता शर्तसहित ऋण लिँदाखेरि देशलाई फाइदा नहुने, त्यो परियोजना कार्यान्वयन भएपछि त्यसबाट प्राप्त प्रतिफल त्यो ऋण तिर्न सक्ने नहुने र पोखरा एयरपोर्टको पनि अत्यन्त नराम्रो हाम्रो अनुभव छ, त्यसको प्रतिफल नआउने सुनिश्चित भइसक्यो, यो खराब ऋणमा पर्यो। त्यसो हुनाले चीन सरकार होस् या अन्य मित्र राष्ट्रहरू होस् जसले चाहिँ ऋण प्रस्ताव गर्छन्, अहिले चाहिँ हामी ऋण लिन सक्ने अवस्थामा छैनौँ, हाम्रो ऋणको बोझ यसै धेरै छ, तपाईँहरूको शर्तहरू चाहिँ यो वर्ल्ड ब्याङ्क, एडिबी, अरू इन्फ्रास्ट्रक्चर ब्याङ्क, ब्रिक्स ब्याङ्कभन्दा चाहिँ कडा छ। त्यस्तो शर्तहरूसहितको ऋण जुन चाहिँ दिने प्रचलन छ, त्यस्तो ऋण हामी चाहिँ लिन सक्दैनौँ भन्ने नै हाम्रो दृष्टिकोण सबैसँग राख्ने र अनुदान मात्रै हामीले स्वीकार गर्ने, त्यो बाहेक लगानी गर्ने बाटो त खुला छँदैछ र धेरै अनुदान प्रतिबद्धता चीन सरकारको तर्फबाट केही वर्ष यता भएको छ र त्यो कार्यान्वयन पनि नभएको अवस्थामा चीन सरकारले अवश्य पनि ती अनुदानहरूलाई कार्यान्वयन गरेर यी आयोजना परियोजनाहरू जो सूचीमा छन् त्यसलाई अगाडि बढाउँछ भन्ने हामीलाई पुरा विश्वास छ। यसमा प्रधानमन्त्री जुन यो सरकारको नेतृत्व गरिरहनु भएको छ, उहाँले पनि अनुदानै लिने, ऋण होइन बिआरआई अन्तर्गत भन्नुभएको छ। नेपाली काङ्ग्रेस पार्टीको पनि ऋण होइन बिआरआई अन्तर्गत हामी अनुदान मात्रै स्वीकार गर्ने भन्ने हाम्रो पनि दृष्टिकोण त्यही हुनाले सरकारले त्यसै हिसाबले चाहिँ आउने दिनमा परियोजना सम्झौता गर्नेछ भन्ने हामीलाई पुरा विश्वास छ। बैठकले फेरि पनि हिजो जुन चाहिँ अनुदान सहयोग सरकारले अनुदान सहयोग मात्रै लिनुपर्छ, ऋण होइन भन्ने हाम्रो चाहिँ निर्णय थियो, त्यही निर्णयमा आज पनि कायम छौँ र यो जुन समझदारी भएर आएको छ त्यो समझदारीले चाहिँ अनुदान लिने बाटो चाहिँ बन्द गर्दैन। एड फाइनान्सिङको मूल मकसद नै अनुदान सहयोग हो, ऋण त अपवादको विषय मात्रै त्यो भित्र पर्न पनि सक्छ भनेर चाहिँ व्याख्या भएको हो।
बैठकले कोषाध्यक्षमा उमेश श्रेष्ठलाई मनोनित गर्ने निर्णय अनुमोदन गरेको छ भने समानुपातिक तर्फको रिक्त गण्डकी प्रदेशसभा सांसद पदमा सुनिता थापालाई बनाउने निर्णय गरेको पनि प्रवक्ता महतले जानकारी दिनुभयो। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मानसिंहले सुशासनका साथै सभ्य समाज निर्माण गर्न भ्रष्टाचारलाई निर्मूल पार्नुपर्ने बताउनु भएको छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सोमबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा मन्त्री सिंहले सुशासन र सभ्य समाज निर्माण गर्न भ्रष्टाचार नियन्त्रण अनिवार्य शर्त भएको बताउनु भएको हो। उहाँले प्रविधि विकाससँगै भ्रष्टाचारको स्वरूप पनि जटिल बन्दै गएको अवस्थामा यसका विरुद्ध राज्य थप सक्रिय हुन आवश्यक रहेको धारणा राख्नुभयो। भ्रष्टाचार एउटा संगठित अपराध भएकाले प्रजातान्त्रिक संस्थाहरूलाई पनि कमजोर पार्ने उहाँको भनाइ छ। उहाँले भ्रष्टाचारले निर्वाचन प्रणालीलाई प्रभावित गरी राजनीतिक अस्थिरता बढाउने भएकाले थप सक्रियता जरुरी रहेको पनि बताउनुभयो।
2012मा भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्र सङ्घीय महासन्धि कार्यान्वयन सम्बन्धी रणनीति तथा कार्ययोजना 2069 बनाई सो महासन्धि कार्यान्वयन गर्दै आएको छ। भ्रष्टाचार एउटा सङ्गठित अपराध हो। भ्रष्टाचारले प्रजातान्त्रिक संस्थाहरूलाई पनि कमजोर पार्दछ। घुसखोरी र अनियमिततालाई बढावा दिएर आर्थिक विकासलाई सुस्त बनाउँछ र निर्वाचन प्रणालीलाई प्रभावित गरी राजनैतिक अस्थिरता पनि बढाउँछ। यस प्रकारका समस्याको पहिचान गरी समस्या समाधान गर्नको लागि साझा प्रयासको रूपमा संयुक्त राष्ट्र सङ्घका सदस्य राष्ट्रहरूले भ्रष्टाचार विरुद्धको महासन्धि पारित गरी कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। भ्रष्टाचार निवारणका लागि विभिन्न कार्यहरू गर्न, भ्रष्टाचार विरुद्ध लड्न र भ्रष्टाचार रोक्नुको साथै सदाचारमा लाग्ने एवं भ्रष्टाचार विरुद्ध जनचेतना अभिवृद्धि गर्ने लगायतका कार्यका सन्दर्भ भ्रष्टाचार विरुद्धको दिवसको विशेष महत्त्व रहेको छ। सुशासन कायम गरी सेवाग्राहीहरूलाई सर्वसुलभ ढङ्गबाट सेवा प्रवाह गर्नु राज्यको प्रमुख दायित्व हो। सुशासनको लागि भ्रष्टाचार नियन्त्रण र सदाचारको प्रवर्धन अनिवार्य शर्त हो। प्रविधिको विकाससँगै भ्रष्टाचारको स्वरूप पनि जटिल हुँदै गएका कारण भ्रष्टाचार नियन्त्रणमा राज्य अझ पनि बढी सक्रिय हुनु जरुरी छ। साथै भ्रष्टाचार नियन्त्रण गरी सभ्य समाज निर्माण गर्ने कार्यमा राज्यको सबै जिम्मेवार संयन्त्र, निकाय र पदाधिकारीहरूले गम्भीरतापूर्वक आफ्नो दायित्वलाई अझ बढी जिम्मेवारीका साथ निर्वाह गर्न प्रतिबद्ध रहनुपर्नेछ। भ्रष्टाचारका सबै स्वरूप र आयामहरूलाई अपराधको रूपमा परिभाषित गरी दण्डनीय बनाउने, भ्रष्टाचार सम्बन्धी कसुरको सम्बन्धमा सुपर्दगी पारस्परिक कानुनी सहायता र भ्रष्टाचारजन्य कसुरबाट आर्जित सम्पत्ति फिर्ता गर्ने सम्बन्धी कानुन तथा संस्थागत व्यवस्थालाई प्रभावकारी बनाउने, निजी क्षेत्रमा हुने भ्रष्टाचारलाई कसुरको रूपमा परिभाषित गरी दण्डनीय बनाउने, बहुआयामिक विषयको रूपमा रहेको भ्रष्टाचारलाई सरकारी, सार्वजनिक, निजी क्षेत्र र नागरिक समाजसँग सहकार्य र सहयोगमा निवारण गर्ने लगायतका विषयलाई सम्बोधन गर्ने र भ्रष्टाचार विरुद्धको यो संयुक्त राष्ट्र सङ्घीय महासन्धि कार्यान्वयन सम्बन्धी रणनीति तथा कार्ययोजना 2069 को कार्यान्वयनको समीक्षा गरी राज्यको विद्यमान संरचना अनुरूप भ्रष्टाचार रोकथामका लागि तिनैवटा तहका सरकारको भूमिकालाई समेत स्पष्ट गर्न नेपाल सरकारले भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय रणनीति तथा कार्ययोजना निर्माण गरी कार्यान्वयन गर्ने तयारी गरिरहेको छ। अन्तमा Uniting with Youth Against Corruption, Shaping Tomorrow's Integrity अर्थात् भोलिको सदाचार निर्माण गर्न भ्रष्टाचार विरुद्ध युवाहरूसँग ऐक्यबद्धता भन्ने नाराका साथ महासन्धि पक्षको राष्ट्रहरूले आजको दिवस विशेष रूपले मनाइरहेका छन्।
त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले आयोगमा दर्ता भएका उजुरी संख्या बढ्दै जानुले यसको नियन्त्रण गर्ने संस्थाहरू कमजोर हुँदै गएको हो कि भन्ने आभास भएको बताउनुभयो। उहाँले भ्रष्टाचार नियन्त्रण र सदाचार कायम गर्ने कार्यका लागि राज्यका तीनवटै अङ्गहरू र तिनै तहहरूले आफ्ना कानूनले तोकेका जिम्मेवारीहरू प्रभावकारी रूपमा निर्वाह गर्न आवश्यक रहेको धारणा राख्नुभयो।
तर आयोगमा दिनानुदिन बढ्दै गएको उजुरी सङ्ख्या र अनियमितता तथा भ्रष्टाचारको प्रवृत्ति हेर्दा भ्रष्टाचारको रोकथाम र निरोध गर्न सार्वजनिक तथा सरकारी निकायहरू असमर्थ रहेको महसुस हुँदै आएको छ। भ्रष्टाचार नियन्त्रणका लागि अनुसन्धान र अभियोजनको कार्य अन्तिम विकल्प भएकोले भ्रष्टाचारको रोकथामको लागि भ्रष्टाचार नियन्त्रण र सदाचार कायम गर्ने कार्यमा राज्यका तिनै अङ्गहरू र तिनै तहहरूले आआफ्ना कानुनले तोकेका जिम्मेवारीहरू प्रभावकारी रूपमा निर्वाह गर्न जरुरी छ। खास गरी जनतालाई प्रत्यक्ष सेवा दिने निकाय तथा कार्यालयका कामका सम्बन्धमा आयोगमा व्यापक रूपमा जनगुनासो आउने क्रम रोकिएको छैन। गैरकानुनी रूपमा माग गर्ने, गैरकानुनी रकम माग गर्ने, घुस लिने, जनतालाई सेवा प्रवाहमा हैरानी दिने, काम रोकिदिने, सार्वजनिक सम्पत्ति व्यक्तिगत काममा उपयोग गर्ने, खरिद प्रक्रियामा मिलोमतो गर्ने, ठुलो परिमाणमा सामग्री खरिद गरेर प्रयोग नगर्ने, कर्मचारी भर्ना गर्दा प्रतिस्पर्धा नगरी आफ्ना मानिस भर्ना गर्ने, सवारी साधन, फर्निचर र अन्य कार्यालयका सामानको दुरुपयोग गर्ने, फर्जी बिल भरपाई बनाई कार्यालयबाट भुक्तानी लिने दिने जस्ता कार्यमा कमी आएको छैन। यस प्रकारका कार्य हुनै नदिनेतर्फ सबै सार्वजनिक निकायले सचेतना अपनाउनु पर्ने देखिएको छ। सूचना प्रविधि प्रणाली, उपकरण र सफ्टवेयर खरिद, स्वास्थ्य सामग्री, उपकरण र औषधि खरिद, परामर्श सेवा खरिद, गुरु योजना, डिपिआर निर्माण गर्दा आवश्यकता र औचित्यका आधारमा मापदण्ड र नर्म्सभित्र रहेर लागत अनुमान तयार गर्ने र प्रतिस्पर्धी खरिद गर्नु परेमा निश्चित कम्पनी वा व्यक्तिलाई फाइदा पुर्याउने उद्देश्यले यस्तो कार्य हुने गरेको र यसबाट सार्वजनिक कोषको रकमको दुरुपयोग तथा आवश्यकता आधारमा भन्दा पनि बजेट खर्च गर्नको लागि मात्र पनि त्यस्ता उपकरण, सफ्टवेयर र सामग्री खरिद गरी लामो समयसम्म प्रयोगविहीन अवस्थामा राख्ने गरेको पाइएको छ। यस्तो प्रवृत्तिलाई सबै सार्वजनिक निकायले सच्याउन आवश्यक छ। कार्यालयकै जनशक्तिबाट सम्पादन हुन सक्ने कार्यका लागि समेत परामर्श सेवा खरिद गर्ने प्रचलन कायमै छ। यस्तो कार्यको अन्त्य हुन जरुरी छ। स्थानीय, प्रादेशिक र सङ्घीय तहमा अनुदानको वितरणमा दोहोरोपन रहेको, लाभग्राही पहिचान नै नगरी अनुदान वितरण गरेको, कुनै कार्यक्रम र आयोजना नतोकी गैर सरकारी संस्था, सहकारी तथा निजी कम्पनीहरूलाई मापदण्ड बिना निशर्त अनुदान वितरण गरेको र अनावश्यक रूपमा न्यून गुणस्तरको सामग्री खरिद गरी अनुदानको रूपमा वितरण गर्ने कार्यालय पनि ठूलो परिमाणमा अनुत्पादक क्षेत्रमा सरकारी रकम दुरुपयोग भएको देखिएकोले यस्तो कार्य रोक्नेतर्फ तहगत सरकारका सम्बन्धित निकायहरूले ठोस पहल गर्नुपर्छ।
भोलिका सदाचार निर्माण, युवाहरूसँग भ्रष्टाचार विरुद्ध ऐक्यबद्धता भन्ने नाराका साथ नेपालमा भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइएको हो। संयुक्त राष्ट्रसङ्घले सन् 2003मा भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय महासन्धि पारित गरेपछि विश्वभर डिसेम्बर 9 तारिकमा भ्रष्टाचार विरुद्धको दिवस मनाउन सुरु गरेको हो। नेपालले सन् 2011मा महासन्धिलाई अनुमोदन गरेको थियो। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल र अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुबीच भेटवार्ता भएको छ। सोमबार अर्थ मन्त्रालयमा भएको भेटमा आर्थिक सहयोग, एमसीसी र युएसआईडी अन्तर्गत परियोजनाको प्रभावकारी कार्यान्वयन, विकास वित्त, निजी क्षेत्रमा लगानी लगायतका विषयमा छलफल भएको हो। सो क्रममा अर्थमन्त्री पौडेलले नेपालमा राजनीतिक स्थायित्व कायम भएकाले अबको मुख्य प्राथमिकता आर्थिक समृद्धि भएको र त्यसका लागि नेपालमा अमेरिकी सहयोगलाई थप विस्तार गर्न पनि आग्रह गर्नुभएको थियो। अमेरिकी सहायक विदेश मन्त्री लुले दक्षिण एसियाका केही देश आर्थिक रूपमा समस्यामा परे पनि नेपाल आर्थिक वृद्धि र स्थायित्व कायम गर्न सफल भएकोमा खुसी व्यक्त गर्नुभएको थियो। त्यस्तै अमेरिकी सहयोगमा नेपालमा निर्माण भइरहेका आयोजनाका बारेमा पनि लुले चासो व्यक्त गर्नुभएको अर्थ मन्त्रालयका उपसचिव धनीराम शर्माले जानकारी दिनुभयो।
सँग आज माननीय उपप्रधानमन्त्रीज्यूको भेटवार्ता भयो। खासमा यसमा उहाँको भिजिट मुख्य रूपमा चाहिँ नेपाल र अमेरिका बीचको सहयोग आदान प्रदानका विषयमा केन्द्रित भयो। डी को माध्यमबाट विभिन्न परियोजनाहरू नेपालमा कार्यान्वयनमा रहेका छन्। ती कारणहरू परियोजना कार्यान्वयनको सम्बन्धमा कसरी ती आयोजना कार्यान्वयनलाई प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा विचारहरू आदान प्रदान भयो। उहाँले आफ्नो कन्सर्नहरू केही कुरा राख्नुभयो। त्यसपछि अर्को चाहिँ डिएफ जो अमेरिकी विकास वित्त संस्था बाट केही नेपालमा प्राइभेट सेक्टरमा पनि इन्भेस्टमेन्ट सुरु भएको छ। त्यो प्राइभेट सेक्टरको इन्भेस्टमेन्टलाई कसरी अझै बढाउन सकिन्छ, किनभने ठुलो पोर्टफोलियो नेपालमा आउन सक्ने सम्भावना छ। अहिले केही मात्रामा हामीले सुरु गरेका छौँ, त्यसलाई अझै विस्तार कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि उहाँले केही कुराहरू नेपालमा अझै बढी बिजनेस यस्तो खालको चाहिँ बाहिरको क्यापिटल ल्याउने वातावरण बनोस् भन्ने हिसाबले उहाँले आफ्नो कन्सर्न राख्नु भएको छ। त्यसमा हाम्रो तर्फबाट पनि हामी निजी क्षेत्रको लगानीलाई प्रोत्साहन गर्न सरकारको तर्फबाट गर्ने कामका लागि हामी कमिटेड छौँ भन्ने कुराहरू हाम्रो माननीय उपप्रधानमन्त्रीले राख्नुभयो। खास गरी यो सहयोग आदान प्रदानका विषयमा नै र यसलाई अझै बढी भविष्यमा अझै यसलाई प्रभावकारी कसरी बनाउने भन्ने विषयमा नै मुख्य रूपमा कुराहरू भयो।
त्यस्तै लुले अमेरिका आगामी दिनमा नेपालमा थप आर्थिक सहयोग गर्ने पक्षमा रहेको जानकारी गराउनु भएको अर्थ मन्त्रालयले जनाएको छ।
नेपाल पत्रकार महासंघको मंसिर 28 गते हुने निर्वाचनका लागि विभिन्न जिल्लामा मतपत्र पठाउन थालिएको छ। महासंघले केन्द्रबाट जिल्लाको मतपत्र छुट्याएर पठाउन थालेको हो। मंसिर 28 गते महासंघको निर्वाचन गर्न निर्वाचन समिति तयार रहेको र त्यही अनुसार तयारी भइरहेको पत्रकार महासंघ निर्वाचन समिति सदस्य अरुण पौड्यालले जानकारी दिनुभयो। उहाँले निर्वाचनको अन्तिम तयारीमा रहेको र केन्द्रको मनोनयन लिइसकेपछि सातै प्रदेशमा मतपत्र पठाउन थालिएको बताउनुभयो।
अहिले हाम्रो पत्रकार महासङ्घको निर्वाचनको सन्दर्भमा हामी अन्तिम अवस्थामा तयारीमा लागिरहेका छौँ। हामीले अब केन्द्रको मनोनयन पत्र लिइसके पश्चात अब अहिले मतपत्र तयार गरेका छौँ र मतपत्रहरू हामी सातै प्रदेशमा पठाउनको लागि जोडतोडका साथ सबै तयारीहरू पुरा गरेर केही प्रदेशहरूमा गइसक्यो र केहीमा पठाउनमा हामी लागिरहेका छौँ। अब निर्वाचन सम्बन्धी प्रक्रिया एवं अत्यन्त सरल तरिकाबाट अगाडि बढिरहेको छ।
नयाँ नेतृत्व चयनका लागि मतदान मङ्सिर 28 गते बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म हुने र सोही दिन मतगणना हुने समेत महासंघले जनाएको छ। सदस्यता विवादका कारण महासंघको महाधिवेशन पटक पटक स्थगित हुँदै आएको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले विभिन्न आन्दोलनपछि मुलुकको व्यवस्था परिवर्तन भए पनि जनताको अवस्था भने परिवर्तन हुन नसकेको बताउनु भएको छ। रामप्रसाद राई स्मृति प्रतिष्ठानले सोमबार काठमाडौँमा आयोजना गरेको विचार गोष्ठीमा बोल्दै गेवालीले मुलुकको व्यवस्था परिवर्तनसँगै अब जनताको अवस्था परिवर्तनमा ध्यान दिनुपर्ने समेत बताउनुभयो। तीन तीनवटा ठूला परिवर्तन पश्चात पनि जनतामा देखिएका गुनासालाई सम्बोधन गर्नुपर्ने उहाँले बताउनुभयो। गेवालीले विभिन्न आन्दोलनपछि मुलुक र जनताको अवस्थामा केही सुधार भए पनि क्रान्तिले लिएको लक्ष्यसम्म भने पुग्न नसकिएको धारणा राख्नुभयो। परिवर्तनका शक्तिहरूले आफूलाई नियाल्दै आफ्ना काम क्रियाकलापलाई जनताको जीवनस्तरसँग जोड्न सक्नुपर्ने उहाँको भनाइ छ। गेवालीले 7 सालदेखिका क्रान्तिका अभिभाराहरूलाई मुलुकको विकाससँगै जनमुखी कार्यक्रम ल्याएर पूरा गर्न सक्नुपर्नेमा जोड दिनुभयो।
क्रान्तिको अर्थ व्यवस्था परिवर्तन मात्रै होइन। चलन चल्तीको भाषामा क्रान्तिले व्यवस्था पनि परिवर्तन गर्छ, अवस्था पनि परिवर्तन गर्छ। अहिले तीन तीनवटा ठुला ठुला परिवर्तन पश्चात पनि नेपाली जनतामा एक खालको गुनासो छ। व्यवस्था त ठुला ठुला परिवर्तन भए, तर अझै अवस्था हाम्रो परिवर्तन हुन सकेन, हाम्रो जीवनमा खोजे जस्तो परिवर्तन आउन सकेन भन्ने गुनासो पनि छ। त्यो एक हदसम्म सत्य हो जस्तो मलाई लाग्छ। अवस्था परिवर्तनै नभएको भन्ने होइन, यसबिचमा हामीले थुप्रै प्रगति पनि गरेका छौँ, तर क्रान्ति जहाँ पुग्नु पर्थ्यो अथवा क्रान्तिमा सहभागी भएका जनताहरूका जे अपेक्षाहरू हुन् ती कुराहरू कतै न कतै चुकिरहेका जस्ता पनि देखिन्छन्। त्यसमा परिवर्तनका शक्तिहरूले हर बखत आफैलाई पनि नियालिरहने र आफ्ना काम क्रियाकलापहरूलाई जनताको जीवनसँग जोड्दै, विकास निर्माणसँग जोड्दै क्रान्तिले साँचो अर्थमा परिवर्तन ल्याएको अनुभूति हुने गरी क्रान्तिको लाभ, क्रान्तिको डिभिडेन्ड जनताले पाउने त्यो कुराको सुनिश्चितता गर्ने गरी हाम्रा कार्यशैलीहरूलाई, हाम्रा कार्यक्षमताहरूलाई, हाम्रो डेलिभरी कपासिटीलाई चाहिँ त्यस रूपले अगाडि बढाउन जरुरी हुन्छ। 7 सालदेखि नै हाम्रा केही अभिभाराहरू, क्रान्तिका अभिभाराहरू अझै पनि अधुरै रहेको म देख्छु। त्यसलाई छिटो छिटो विकास निर्माण मार्फत, छिटो छिटो सामाजिक आर्थिक रूपान्तरण मार्फत, छिटो छिटो जनमुखी कार्यक्रमहरू ल्याएर अहिले पनि 20% नागरिकहरू गरिबीको रेखामुनि छन्, विडम्बनाको कुरा हो। उहाँहरूलाई गरिबीको रेखाबाट बाहिर उठाएर यति साधन स्रोत सम्पन्न देश छ, यहाँका नागरिकहरूलाई एउटा क्वालिटी लाइफ एस्योर्ड गर्ने गरी हामीले हाम्रो राजनीतिलाई त्यो दिशातिर लैजानुपर्छ। रामप्रसाद राईलाई सम्झिरहेको बेला उहाँहरूले खोजेको केवल राणा शासन फाल्ने कुरा मात्रै थिएन, जनताको जीवनमा उज्यालो ल्याउने, जनताको अनुहारमा उज्यालो ल्याउने कुरा पनि थियो। त्यो कुरासँग हामीले हाम्रो राजनीतिलाई जोड्नुपर्छ जस्तो मलाई लाग्छ।
उहाँले 2007 सालको राणा विरुद्धको क्रान्तिमा नेतृत्व गर्नुभएका रामप्रसाद राईका अधुरा सपनाहरूलाई साकार पार्दै अघि बढ्नुपर्ने उल्लेख गर्नुभयो। सहकारी ठगी प्रकरणमा पक्राउ परेका रासोपा सभापति रवि लामिछानेलाई बयानका लागि पर्सा लगिएको छ। पर्साको सानो पाइला सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा पनि पक्राउ पुर्जी जारी भएकाले बयानका लागि लामिछानेलाई पर्सा लगिएको हो। लामिछानेलाई विमानबाट पोखरा हुँदै काठमाडौँ र काठमाडौँ हुँदै सिमरा विमानस्थल पुर्याइएको थियो। सिमराबाट लैजाने क्रममा भने रासोपा समर्थकले नाराबाजी गरेका थिए। उनीहरूले लामिछानेलाई राखिएको प्रहरीको गाडीलाई अवरोध गर्ने प्रयास गरेका थिए। सो क्रममा प्रहरीले सामान्य बल प्रयोग गरी प्रदर्शनकारीलाई हटाएको थियो। सानो पाइला सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा रकम गएको देखिएपछि प्रहरीले अनुसन्धान थालेको हो। प्रहरीले लामिछानेमाथि सहकारी बचत रकम अपचलन, संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धान गरिरहेको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विद्यालय शिक्षा विधेयक 2080 माथिको छलफल सुरु भएको छ।
विधेयकमाथिको छलफलमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले संविधान र संहिताको मर्मअनुरूप शिक्षा विधेयक निर्माण गर्ने बताउनुभयो। मन्त्री भट्टराईले कुनै पनि कानुनले विद्यालय, शिक्षक र शिक्षा के कस्तो हुनुपर्छ भन्ने परिभाषा नदिएकाले यी विषयलाई स्पष्ट र व्यवस्थित गर्ने गरी विधेयक निर्माण गर्न मन्त्रालय तयार रहेको बताउनुभयो। उहाँले शिक्षक र विद्यार्थी बीचको अनुपात मिलाउन शिक्षक दरबन्दी पुनरावलोकन गर्ने, प्राविधिक तथा व्यावसायिक शिक्षालाई समयानुकूल र व्यवस्थित बनाउने कार्यहरू अघि बढाएको बताउनुभयो।
म यो ठाउँमा बसेर, यो पोजिसनमा बसेर मैले बोल्ने कुरा मलाई लाग्छ हिजो सांसदै भएर बोल्या जस्तो मैले बोल्न नमिल्ला, किन भन्दा मेरो यो पोजिसनले दिँदैन भन्ने लाग्छ। तर पनि मलाई के लाग्छ भन्दा सङ्घीयतालाई साँच्चीकै हामीले सङ्घीय मर्म र संविधानले दिएको एउटा परिभाषा अनुसार संहितालाई कार्यान्वयन गर्ने हो भने आज भइरहेको अनिवार्य तथा निःशुल्क शिक्षा ऐनलाई पूर्ण रूपमा कार्यान्वयन गर्दा सकिन्छ भन्नेमै हो म त्यसलाई कार्यान्वयन गर्नुपर्छ भनेर अहिले मन्त्रालयले योजना बनाएर हामीले कामसम्म सुरु गरेका छौँ र हामीले 83 सम्मको योजना समेत तयार गरेका छौँ। त्यसका लागि पालिकासँग कोष हुनुपर्छ, पालिकासँग शिक्षा योजना हुनुपर्छ। त्यो दुईटा कुरा भयो भने कार्यान्वयन गर्न सकिन्छ भन्ने कुराको त म त प्रवक्ता नै हो, तर पुगेन भन्ने भयो नि त। पुगेन भनेपछि शिक्षा ऐन, विद्यालय शिक्षा ऐन सङ्घ सरकारले तयार गर्यो। त्यो तयार गरेपछि ल हामीले चाहिँ 28 सालको शिक्षा ऐनलाई प्रतिस्थापन गर्दै आजको आवश्यकता अनुसार ऐन बनाऊ भन्ने हिसाबले यो ऐनलाई निर्माण गरौँ, जसले आज भएका धेरै अव्यवस्थापनका पक्षहरूलाई व्यवस्थापन गरेर जान सक्छ भन्ने प्रतिबद्धता अनुरूप यो ऐन, यो विधेयक चाहिँ छलफलमा आएको हो भन्ने चाहिँ मैले बुझेको छु। र मलाई के लाग्छ भन्दा यो विधेयक कसरी आयो भन्दा मैले बुझेको र अहिले खास गरी मन्त्रालयले बुझेको कुरा के हो भन्दा शिक्षा नीति 2076, त्यति बेला भएको 15औं योजना, त्यसपछि अनिवार्य तथा निःशुल्क शिक्षा ऐन र संविधान, यो चाहिँ यो विधेयकका प्रारम्भिक रेफरेन्समा चाहिँ बसेर आए भन्ने ठान्छु मैले। त्यति मात्रै होइन, हामीले गरेका अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू पनि छन्। ती अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूलाई समेत हामीले यो ऐनको चाहिँ सन्दर्भ सामग्री मानेर यो विधेयक चाहिँ निर्माण भयो।
सांसदहरूले दलहरूले शिक्षाको विकासका लागि गरेको घोषणा पत्र तथा वाचा पत्रका आधारमा सहमति गरिनुपर्ने र विद्यार्थी केन्द्रित विधेयक बनाई शिक्षाको गुणस्तरमा जोड दिनुपर्ने बताएका थिए।
देश छाडेर भागेका सिरियाका राष्ट्रपति बशर अल असद रुसको शरणमा पुग्नु भएको छ। विद्रोहीको सामना गर्न नसकेपछि सिरियाका राष्ट्रपति बशर अल असद परिवारसहित रुसको राजधानी मस्को पुग्नु भएको हो। सिरियाका राष्ट्रपति असदलाई रुसले शरण दिएको रुसी सञ्चार माध्यमहरूले पुष्टि गरेका छन्। विद्रोही समूह हया तहरिर अल साम HTS देशका प्रमुख सहर कब्जा गर्दै राजधानी दमास्कस प्रवेश गरेपछि असद देश छाडेर भाग्नु भएको थियो। राजधानी दमास्कस सहित देशभर नागरिकहरू खुसी हुँदै नयाँ आशामा अहिले सडकमा उत्रिएका छन्। विदेशी सेनाहरूले सरकारी जेलबाट कैदीहरूलाई मुक्त समेत गरेका छन्। यता अमेरिकाले रुस र इरानको समर्थनमा निर्भर हुँदा असदको शासन पतन भएको दावी गरेको छ। सिरियामा भएका घटनाक्रमलाई अमेरिकाले नजिकबाट नियालिरहेको भन्दै विद्रोही नेताहरूलाई उनीहरूको कार्यले मूल्याङ्कन गर्ने अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले बताउनुभयो। लेबनान र जोर्डानका सिरियालीहरू राष्ट्रपति असदको सत्ताच्युतपछि पुनः सिरियामा प्रवेश गरेका छन्। विद्रोही समूहका नेता अबु मोहम्मद अल जवलानीले दमास्कसको मस्जिदमा हर्षोल्लास गर्ने भिडलाई सम्बोधन गर्दै 14 वर्षपछिको द्वन्द्वपछि सिरियाली जनताले अनन्त नयाँ आशा पाएको बताएका छन्। 50 वर्षसम्मको शासनमा राष्ट्रपति असद 24 वर्षदेखि सिरियाको सत्तामा रहनु भएको थियो। प्रयास मञ्च नेपालले अन्तर्राष्ट्रिय आमन्त्रण मास्टर्स एथलेटिक्स प्रतियोगितामा पदक जित्न सफल खेलाडीहरूलाई सम्मान गरेको छ। भारतको पश्चिम बंगाल स्थित कुचबिहारमा भएको प्रतियोगिताका खेलाडीहरूलाई सम्मान गरिएको हो। नोभेम्बर 16 र 17 तारिकमा भारतको पश्चिम बंगाल स्थित कुचबिहारमा भएको प्रतियोगितामा नेपाली भेटरान धावकले विभिन्न 8 स्वर्ण, 4 रजत र 2 काँस्य गरी 14 पदक हात पारेका थिए। गीतकार समेत रहेका बुद्धवीर लामाले 65 वर्षमाथिका 10,000 मिटर दौडमा स्वर्ण, धर्म महर्जनले 50देखि 55 वर्षको 400, 5000 र 10,000 मिटर दौडमा स्वर्ण, 65 वर्षमाथिका पुष्पलाल श्रेष्ठले 5000 मिटर दौडमा स्वर्ण र 10,000 मिटर दौडमा रजत, यस्तै 50देखि 55 वर्षमा कपिल भट्टले 200 मिटर दौडमा रजत र 5000 मिटर दौडमा काँस्य तथा 45देखि 50 वर्षमा महेन्द्र बज्राचार्यले 10,000 मिटर दौडमा काँस्य जितेका थिए। अन्य रजत पदक प्राप्त गरेका खेलाडीहरूलाई पनि सम्मान गरियो। सोही अवसरमा विश्व प्रहरी संगठन बीच भएको विभिन्न दौड प्रतियोगितामा स्वर्ण जितेका निमेश गुरुङ पनि सम्मानित भए। उनीहरूलाई युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, प्रयास मञ्च नेपालका अध्यक्ष शिवध्वज कार्की लगायतले प्रशंसा पत्रसहित सम्मान गर्नुभएको हो। अन्तर्राष्ट्रिय आमन्त्रण मास्टर्स एथलेटिक्स प्रतियोगिताको समापनका अवसरमा आयोजक मास्टर्स गेम एसोसिएसन बंगाल र कुचबिहार मास्टर एसोसिएसनले बुद्धवीरलाई लाइफ टाइम एचिभमेन्ट अवार्ड पनि प्रदान गरिएको प्रयास मञ्च नेपालले जनाएको छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।